हाम्रा अतिथि हुनुहुन्छ विशालकृष्ण वाँस्तोला, राष्ट्रिय प्रजातन्त्र पार्टी झापाका एकजना युवा नेता हुनुहुन्छ, मेचीनगरका उहाँ सचिव पनि हुनुहुन्छ राप्रपाका। आज हामी विशेष गरेर उहाँसँग मेचीनगर नगरपालिकाको आर्थिक वर्ष 2082-83 को बजेट नीति र कार्यक्रमका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ र मेचीनगर नगरपालिकाले यो वर्ष भनौँ न आर्थिक वर्ष 2082-83 का लागि दोस्रो नगरसभाको सातौं अधिवेशनबाट 1 अर्ब 82 करोड 6 लाख 439 रुपैयाँ 37 पैसाको एउटा अनुमानित बजेट प्रस्तुत गरेको छ। जस्तो तपाईहरू राजनैतिक दलहरूले यहाँको विकास निर्माण, योभन्दा अघिल्लो विकास निर्माण र यस पटक छुट्याइएको बजेटलाई हेर्दाखेरि मेचीनगरको समग्र विकास निर्माण विगतकोलाई हेरेर आउने दिनको कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नमस्कार जीएन सर, सबैभन्दा पहिले यो समय सन्दर्भसँग जोडिनका लागि निमन्त्रणा गरिदिनु भयो, त्यसका लागि धन्यवाद। म मेचीनगरको अहिले आएको नयाँ बजेट जुन छ त्यो बजेटसँग सम्बन्धित भएर विभिन्न सेक्टरमा काम भएको कुरालाई छुट्याइएका सेक्टरहरू हेर्ने भन्दा पहिले म गत वर्षमा गरिएका कामहरूलाई मूल्याङ्कन गर्नुपर्छ जस्तो मलाई लाग्छ, मेरो धारणाले त्यसो भन्छ। हामीले धेरै खोजेर भित्र पसेर अब मेचीनगरमा हामीले खोज्नुपर्छ, हामीले त्यसलाई हेर्नुपर्छ भन्ने पनि लाग्न छोड्यो, किनभने स्पष्ट ऐनामा जताततै लागेको छ, देखिँदैछ। जम्मा जम्मी आएको बजेटबाट आधा पनि काम सम्पन्न नगरिकन आर्थिक वर्षहरू सम्पन्न हुन थाले। केही केही वाडाहरूले त 39% मात्रै कार्य सम्पादन गरेको छ। असार लागिसक्यो, असार लागिसक्दाखेरि नगरपालिकाकै मातहतमा रहेका केही शाखाहरू छन्। अनुगमन शाखाले त 5% काम गर्यो आफ्ना बनाएका बजेटहरूमा। त्यो गत वर्षलाई हेरेर अहिले कतिको अनुमानित बजेट आयो भन्ने कुरा ठुलो कुरो भएन, कति काम गरियो भन्ने कुरा। हामीलाई पहिले पहिले हजुरबाले भन्नुहुन्थ्यो कि नानी कति कमाउँदैछु ठुलो कुरा होइन, कति बचाउँदैछु त्यो चाहिँ मूलधन हो भन्नुहुन्थ्यो। हामीले कतिको बजेट बनायौँ, कुन कुन सेक्टरमा बनायौँ भन्दा पनि आकार कत्रो छ भन्दा भन्दा परिणाम चाहिँ के भयो भन्ने कुरा मुख्य कुरा हो जीएन सर।
बजेटको आकार कत्रो छ भन्दा पनि कामको परिणाम चाहिँ के हुँदै?
त्यसैले गर्दाखेरि मेचीनगर मात्रै होइन, सिङ्गो राष्ट्रको अवस्था नै अहिलेको जुन जर्जर अवस्थामा छ, हामीले अब यी बजेटहरूसँग हामीलाई त पार्टीबाट पनि, हामीले पार्टीसँगको केन्द्रबाट हामीलाई आउने निर्देशनमा पनि जनताका मुद्दाहरूलाई जनताका बिचमा बसेर उनीहरूका आवाजलाई उठाइदिनुपर्छ, उठाउनुपर्छ, हामीले त्यसको नेतृत्व गर्नुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। तर हामी के भन्दैछौँ केन्द्रदेखि नै तलसम्म भन्दाखेरि यो व्यवस्था नै अब सुशासन दिनका लागि योग्य छैन। हामीले विकास भएन भनेर कराउने माध्यमै रहेन। अब हामी त भन्दैछौँ अब यो व्यवस्थाले कामै गर्न सक्दैन हाम्रो देशमा,
भनेको यो व्यवस्था नैले काम नगरेकै कारण यावत चिजहरू भइरहेका छन्।
नगरे के हो तलैदेखि लिएर माथिसम्म हेर्दै जानु। एउटा वाडाध्यक्षले आफूले पाउने सेवा सुविधाको दुरुपयोग गरेर त्यो सूचना सार्वजनिक गर्दै गर्दाखेरि देख्नुभयो होला, इन्धन खर्चमा हजारौँ रुपियाँ दुरुपयोग गरेको छ भनेको तलैदेखि त प्रयोग भएको छ। भनेको अब यो व्यवस्थामा सुशासन निर्धारण गर्ने कुनै निकाय रहेन, अनुगमन छैन, त्यसमा नियमन छैन।
भनेको यो जे जे भइरहेको छ यो व्यवस्थाकै कारण भइरहेको छ।
अब हामीले दोस्रो मत नराखिकन भन्नका लागि अब हामी एकदम नहिचकिचाइकन भन्न स्पष्ट भइसकेका छौँ। प्रत्येक यस्तो कुनै कसैले म भ्रष्टाचार गरेको छुइनँ भन्छ भने उसले अवसर पाएको छैन भन्ने अवस्था आइसक्यो।
म भ्रष्टाचार गर्दिनँ।
ध्यान राख्नु है, म भ्रष्टाचार गरेको छुइनँ, मैले कुनै पनि उसमा गरेको छुइनँ भनेर देखिँदैछ कोही मान्छे भने संवैधानिक निकायमा बसेका, निर्णायक निकायमा बसेका मान्छेहरूले कसैको नाम भ्रष्टाचारसँग जोडिँदै छैन भने ऊ देशको प्रेम गरेर या के गरेर भन्ने भन्दा पनि यो व्यवस्थाभित्र बाँधिएर यो व्यवस्थाको पौरवी गर्ने मान्छेले म भ्रष्टाचार गर्दिनँ भन्नु भनेको उसले अवसर पाएको रहेनछ कि जस्तो शङ्का लाग्न थालेको छ। अब कोही त छैन, सबैसँग एउटा वाडाध्यक्षले मौका पाउँदाखेरि भ्रष्टाचार गर्दैछ, एउटा वाडा सदस्यले आफूले कहिले साधन नचलाएका मान्छेहरूले साधन इन्धन खर्च लिएका छन्।
भनेको अवसर पाउँदा त सबै तयार रहेछ नि त। यो त्यसमा त यो व्यवस्था नै भ्रष्टाचार हो कि जस्तो लाग्न थालेन।
व्यवस्था फेरियो र तपाईँहरूले भने जस्तै व्यवस्था आयो भने तपाईँहरू चाहिँ के कम हुनुहुन्छ र? नपाएर त होला।
जीएन सर, यसको त हामी के भन्दैछौँ भने जस्तो व्यवस्था परिवर्तन हुने बित्तिकै यो सबै कायापलट हुन्छ भन्ने चाहिँ होइन। व्यवस्था परिवर्तनले यो सबै कायापलट गर्छ भन्ने चाहिँ होइन हाम्रो पनि कुरा। तर एउटा यस्तो निकाय, संवैधानिक निकाय जसलाई देशको माया होस्, उसले यो सबै देशका सबै निकायहरूलाई नियमन गर्न सकोस् भन्ने एउटा त यस्तो खालको निकायको स्थापना भए पछाडि कसैमा डरसम्म त हुनुपर्छ, त्यो डर त उत्पन्न हुनुपर्छ।
डर हराएरै चाहिँ यो भएकाको अहिलेको समयमा डर छैन।
यो डर हराएको हो। मेचीनगरको बजेटको विषयमा पनि मैले अहिले तत्कालै केही भन्न सक्ने अवस्था छैन जीएन सर। हामीले बनाएका, हामी सम्भव भएका ठाउँहरूमा गरेका विकासका मोडलहरू र हामी इतर रहेका, हामी राष्ट्रिय प्रजातन्त्र पार्टी, म त गौरवका साथमा हामीले नेतृत्व गर्दै गरेका दोडा स्थानीय निकायहरू हुन्, दमक र हल्दीबारी राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गर्दै गरेको छ। दोडै देशका लागि उदाहरणीय स्थान हुन्। हामी त्यो मोडल बनाउन सक्छौँ। मेची नगरमा पनि सङ्घीय चुनाव पछाडि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट विजयी हुने माननीय सबिना बजगाई मेची नगर अध्यक्ष, अहिले प्रदेश सरकारमा सङ्घीय सरकारमा हाम्रो पहुँच नहुँदै गर्दा उहाँले जनमुखी छानेका योजनाहरू र अन्य यो व्यवस्थासँगै गएर विकास गर्न सकिन्छ, विकासको मोडल तयार गर्न सकिन्छ भन्ने जनप्रतिनिधिले छानेको विकासका मोडलहरू, ती अहिलेका योजनाका मोडलहरूलाई मूल्याङ्कन गर्ने हो भने यो स्पष्ट हुन्छ।
भनेको
हामी मेची नगरलाई एउटा निश्चित मापदण्डमा विकासको एउटा गतिमा लिएर जान सक्छौँ। हामीसँग मोडल छ, त्यसका लागि नियमन गर्ने निकाय माथि देखिने, तर फेरि यहाँ मात्रै भएर हुन्छ जस्तो मलाई लाग्दैन।
होइन, हामी यहीँका चाहिँ नागरिक भनेको स्थानीय पनि भएकाले तपाईँले यो विगतलाई हेरेको विकास निर्माणका चाहिँ भनौँ न कार्यक्रमलाई यो कति जनमुखी भयो भएन भन्ने कुरालाई हेर्दै जाँदा यसपालि आएको यो 1 अर्ब 82 करोड यो 6 लाख लगभग 2 अर्बको बजेट भनौँ होइन, लगभग अनुमानित, यसलाई हेर्दा त्यो विगतलाई हेर्दा अब आउने आगतलाई तुलना गर्दाखेरि चाहिँ कस्तो परिणाम निस्केला आउने दिनमा?
हजुर, 2 अर्बको बजेट लगभग।
किनभने यो बजेटका लागि बजेट, अधिवेशनका लागि अधिवेशन भन्दा पनि जनताको मन जित्ने अथवा दीर्घकालीन योजना चाहिँ
हामी जीएन सर, हामी स्पष्ट भइसकेका छौँ। मैले अघि नै भनिसकेँ, हामी स्पष्ट केमा छौँ भन्दाखेरि अहिले बनेका बजेटहरू, विकासका मोडलहरू भनेका भौतिक पूर्वाधारसँग सम्बन्धित भएर हामीलाई आवश्यकता अब उत्पादनको छ। दीर्घकालीन विकासका विषयहरूसँग जोडिने गरी कहिलेसम्म यो बजेट कर तिर्दिन्छन् जनताले, जनताको कर सङ्कलन हुन्छ अनि सङ्घले हामीलाई बजेट दिन्छ अनि त्यहाँबाट हामी यहाँ विकास गर्छौँ भन्ने हिसाबले बाटा, नाला, पुल, खोला यी बनाएर हिँड्ने। हाम्रो माथि बाउन्डारीमा फलेको सुपारीलाई खोइ व्यवस्थापन, किसानले फलाउँछ सुपारी अनि त्यहाँबाट को आएर कति दाम दिन्छ र किनिदिन्छु भन्छ र अनि हामी बेचौँला भनेर कहिलेसम्म पर्खिनु पर्ने। अस्ति भर्खर नाकामा बन्द भएको चियापत्ती पारी नजाँदाखेरिसम्म हाम्रा किसानका बारीमा हुर्किएर गएका ती चियापत्तीको जिम्मेवारी लिने, त्यो चियापत्तीको जिम्मेवारी लिने मान्छे खोइ त्यो निकाय। स्थानीय सरकार हो भने त त्यो माथि फल्दै गरेको सुपारी, त्यो अनि त्यहाँबाट उत्पादन हुँदै गरेको चिया, मैले अहिले बर्खामा रोप्दै गरेको धान,
त्यहाँ त माथि त टमाटरै पनि किसानका टमाटरै पनि कुहेर बारीभरि चाहिँ मलै भयो भन्नु पर्यो।
मैले रोप्दै गरेको धान अहिलेको यो धानले कति मूल्य पाउँछ, मैले अहिले कति लागत गर्नुपर्ने भन्ने मलाई निश्चितता दिने खोइ निकाय। जबसम्म यो मोडलमा हामी जाँदैनौँ, यो विस्तृत विषयमा जाँदैन, ग्राउन्ड लेभलमा गएर हामी योजनाहरू बनाउँदैनौँ, तबसम्म तपाईँले जति नै सोचे पनि, जति नै कल्पना गरेर हावामा उडाए पनि विकास यी बजेटहरूले केही काम गर्दैनन्। तपाईँकोमा
यसपटकदेखि त नगरपालिकाले ओडाहरूलाई पनि करिब करिब 1 करोड अलि कसै कसैलाई अलिक बढी पनि त्यसरी ओडाहरूलाई पनि दिँदै आएको छ।
होइन, हामीले पञ्चायती यो अहिले बहुदलीय व्यवस्थामा गाविस हुँदै गर्दाखेरि देखाएका थियौँ, बाउन्डाई गाविसमा एकदम नागेर गएको बजेट 5 लाख रुपियाँ है, 5 लाख रुपियाँ बजेट आउँथ्यो। विकास यही स्तरमा थियो।
अब यो न मलाई फेरि अहिले बडा विचित्र लाग्ने गरेको के छ भने जीएन सर, मेरो खेतमा ट्र्याक्टर घुमो भने यो व्यवस्थाले दिएको भन्न थालेछ। होइन कि यो व्यवस्थाले दिएको होइन साथीहरू, म यहाँबाट विनम्र निवेदन गर्छु ती साथीहरूलाई, यो प्रविधिको विकास हो।
यो त प्रविधिको विकास पनि हो, समयको एउटा।
यो प्रविधिको विकासले गर्दाखेरि घिस्रिनु परेको छ। मेरो खेतमा जाने ट्र्याक्टरलाई बाटो पनि छैन कि अहिलेसम्म। हो, त्यो बाटोको व्यवस्थापन मिलाइदिएको थियो भने यो व्यवस्थाले हुन्थ्यो होला।
तर नि जस्तो ट्र्याक्टर आएसँगै अरू गएका चिजहरू पनि हामीले हेरेका छौँ कि छैनौँ? जस्तो ट्र्याक्टर आयो, ट्र्याक्टर त आयो होइन, सजिलो पनि भयो, तर ट्र्याक्टर आएसँगै हाम्रा चाहिँ राँगाका गोरुका हलहरू, हाम्रा जोताराहरू, हाम्रा फालीहरू, हाम्रो त्यो एउटा मौलिक हाम्रो आफ्नो खालको एउटा परम्परागत खेती जुन पना थियो नि त्यो पनि त हराउँदै त गयो नि होइन?
थुप्रै चाहिँ छन्। होइन, त्यो होइन, प्रविधिको विकाससँगै त्यसले स्थान पाउनु त्यत्रो धेरै आश्चर्यको कुरा चाहिँ होइन। तर म के चाहिँ देख्न सक्छु, मलाई पीडा लाग्छ बेला बेला, मेरो घरको छेउबाट एउटा कुलो बग्छ कि जीएन सर, है, एउटा कुलो बग्छ। त्यो कुलोमा म केटाकेटी हुँदाखेरि मैले अस्ति एउटा भिडियो लाइभ पनि गरेको छु मेरो खेत हिल्याउँदै गर्दाखेरिको। त्यो खेत हिल्याउँदै गर्दाखेरि पछाडि माछाहरू दौडिन्थे कि,
हिले माछा, गैँची माछा, पोथी माछा।
हामी केटाकेटी हुँदाखेरि त्यो सबै कुद्थ्यौँ कि। अहिले केमिकलको यति, विषादीको यति प्रयोग यो लेभल बढ्यो कि त्यो पैनी पुरै बर्खा सकिँदाखेरि त्यो पैनीमा एउटा माछाको बच्चो देखिँदैन।
मैले किन जोडेको भने नि, जस्तो प्रविधिको विकास सँगसँगै हाम्रो उत्पादनको क्षमता पनि बढेर त्यसको बजारीकरण पनि व्यवस्थित भएको थियो भने हामीले खुर्सानी किन अर्काको देशबाट किन्नु पर्थ्यो, प्याज किन अर्काको देशबाट किन्नु पर्थ्यो, चामल किन भनेको धेरै थोक त के धेरै नै धेरै किन किन्नु पर्थ्यो?
हो हो, व्यवस्थाले विकास गर्थ्यो भने यो समग्र प्याकेज विकास गर्थ्यो के। मेरो खेतमा ट्र्याक्टर मात्रै कुद्ने थिएन, त्यो धान उत्पादन भइसकेको धानले निश्चित बजार पाउने निश्चितता हुन्थ्यो, म सुनिश्चित हुन्थेँ। अनि मेरो खेतमा उत्पादन हुने प्रत्येक वस्तुहरूको यो चाहिँ मैले यति प्रयोग गर्ने, मैले यति बजारमा पठाउने भन्ने निश्चितताका साथमा खेती गर्न पाउँथेँ। तर त्यो निश्चितता दिन नसक्नु चाहिँ यो व्यवस्थाको फेल्युर पार्ट हो,
जस्तो किसानले ढुक्कले खेती गर्ने भन्दा पनि एउटा कर र बाध्यताले नै भनौँ न कृषि कर्म गर्नुपर्ने जस्तो देखिएको छ नि त।
बाध्यता हो। हो, मैले मेरो जीविकोपार्जन चलाउनका लागि मात्रै मेरो अब के गर्ने, यही गरेर जीविकोपार्जन चलाउँ।
अब के गर्ने त, यही गर्नु पर्यो।
यत्रो अब नेपाली जस्तो युवाहरू यो देश छोडेर म यो समाजलाई नेतृत्व गर्छु भन्न सक्ने साथीहरू आज खाडी मुलुकहरूमा अर्काका घरमा चौकीदार बस्नका लागि, अर्काकोमा काम गर्नका लागि जानुपर्ने अवस्था सिर्जना के भएर भएको त? यो निश्चितता यो व्यवस्थाले दिन सकेको थियो भने को जान्थ्यो होला, होइन सर? जीएन सर, यो विकासको एउटा मोडल तयार भएर आउँदै गर्दाखेरि समग्र प्याकेजमा विकास भएर आउनुपर्छ। मैले लगानी गरेका विषयहरूलाई राज्यले संरक्षण गर्ने दायित्व पनि लिनुपर्छ, अनि त्यसबाट पाएको प्रतिफल राज्यले त्यसको जिम्मेवारी लिनुपर्छ कि, अनि पो व्यवस्थित भयो भन्ने कुरा हो त।
जस्तो नि यो बजेट आयो, ठिक छ, हाम्रो नगर सरकारले यो बजेट ल्यायो 82-83 का लागि होइन, तपाईँलाई चाहिँ के लाग्छ कि मेची नगरको विकास साँच्चै गर्ने हो भने यदि यो आएको बजेटलाई सही ढङ्गले चाहिँ सही ठाउँमा लगाउने हो भने तपाईँले मेची नगरमा यो गर्न पाएदेखि चाहिँ यहाँका जनताका लागि दीर्घकालीन चाहिँ उनीहरूको जीवनसँग जोडिएका विषयहरूमा चाहिँ छाप छोड्न सकिन्छ। यसले चाहिँ हामीलाई सबै नगरपालिकालाई, तपाईँ जनप्रतिनिधिलाई पनि जनताले धन्यवाद दिन्छन् भन्ने जस्ता केही कार्यक्रम भनिदिनु त, यो गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने तपाईँलाई लागेको चाहिँ?
जीएन सर, सबैभन्दा पहिले हामी तीन तहको सरकारको अभ्यासमा छौँ। आफ्ना आफ्ना कार्यक्षेत्रको वर्गीकरण गर्नु पर्यो। सङ्घले कुन क्षेत्रमा काम गर्ने, प्रदेशले कुन क्षेत्रमा काम गर्ने, अनि स्थानीय सरकारको काम गर्ने जिम्मेवारी के हो। स्थानीय सरकारले हाम्रा बाटाहरूमा लगानी गरेका यी आवश्यकताका विषयहरू हुन् जस्तो मलाई खासै लाग्दैन। भौतिक पूर्वाधार निर्माणका विषयहरू आवश्यकताभन्दा माथि गएर गरेका कामहरू तिनीहरूलाई बन्द गर्नुपर्छ। यो आलोचनाका लागि होइन,
होइन, राम्रा कामलाई धन्यवाद पनि दिनुपर्छ नि।
आलोचनाका लागि होइन, तर वर्गीकरण गरेर छुट्याइनु पर्यो। मैले पहिलेदेखि सुरुदेखि नै भन्दै आएको छु, जस्तो काँकरभिट्टा बसेर पाटापुरलाई मूल्याङ्कन गर्न सकिँदैन। स्थानीय सरकार भनेको भाटापार पुग्नुपर्छ कि।
भाटापुरको अलग्गै आवश्यकता हुन्छ, पर्ते र गोलाटारको अलग्गै आवश्यकता छ, काँकरभिट्टाको अलग्गै आवश्यकता छ। यी आवश्यकताको वर्गीकरण गर्न सिक्नु पर्यो।
त्यहाँ के कुराको खाँचो छ जनतालाई गएर सोध्नु पर्यो नि त।
के कुराको खाँचो छ? मैले 1 नम्बर वार्डलाई 1 करोड रुपियाँ बजेट हामीले छुट्यायौँ भन्ने अर्थमा मात्रै गएर हुँदैन। 6 नम्बरलाई दिँदै गरेको 1 करोड र अनि त्यहाँबाट माथि 1 नम्बरलाई दिँदै गरेको 1 करोडको त्यो डिफरेन्स छुट्याउनु पर्यो। कति आवश्यकता छ, स्थानीय सरकारको आवश्यकतासँग जोडिनु पर्यो जनतासँग। अनि त्यहाँ त्यसले दिँदै गरेको प्रतिफललाई पनि त मूल्याङ्कन गर्ने होला, हामीलाई दिन सक्ने प्रतिफलको सम्भाव्यता पनि त चेक गर्ने होला। मेचीनगर 1, 2, 3, 4 म विशेष गरेर त्यो 4वटा वार्डसँग किन जोडिँदैछु भने म जन्मथलो त्यहीँ हो, मैले धेरै लामो समयदेखि त्यो क्षेत्रलाई हेरेको छु होइन। अनि म मेचीनगर नगर कमिटीको सचिव हुँदै गर्दाखेरि समग्र मेचीनगरलाई पनि हेरेको छु। यो तल्लो भागबाट 14-15बाट उत्पादन हुने हाम्रा धानजन्य वस्तुहरू जुन छन्, यिनीहरूको उत्पादनलाई नगरले आफ्नो उत्पादन भनेर सम्बोधन गर्ने दिन कहिले आउने? माथिल्लो भेगमा अघि तपाईँले भने जस्तो कुहिँदै गरेका टमाटरहरू नगरपालिकाको लगानी नोक्सान भयो, यो हाम्रो आम्दानी हुन सक्थ्यो भन्ने कुरालाई यी योजनाहरूले सम्बोधन कहिले गर्ने? यो सम्बोधन गर्ने वातावरण बनाउनु पर्छ सबैजना मिलेर। फेरि म अहिलेको नेतृत्वलाई मात्रै दोष दिन्न होइन, यो सबैजना मिलेर गर्न सक्ने हो। म अहिले पनि तपाईँकै यही च्यानलको माध्यमबाट, यही चौतारी पोस्टको माध्यमबाट म नगरलाई केसम्म चाहिँ अनुरोध गर्छु भने विषय विज्ञ राजनीतिज्ञ मात्रै हुँदैन। राजनीति गर्ने साथीहरूको भरमा मात्रै समाजको विकासको परिकल्पना गर्न बन्द गरिदिनुहोस्।
अलि बढी त्यहाँ त भाषणै त हुने हो, गफै त हुने हो भन्दा अब त के फरक पर्छ र?
विषय विज्ञहरूसँग बसेर विषयगत छलफलहरू गरेर तत्तत् विषयका लागि आवश्यक योजनाहरू बनाउने गरौँ हामी।
अझ म त के भन्छु भने भुक्तभोगीहरूलाई गएर सोध्नुहोस् न के भएको हो भन्ने कुरो होइन।
हो, माथि कुहुँदै गरेको टमाटरलाई के आवश्यकता छ भनेर सोधौँ, तल जम्मा हुँदै गरेको त्यो अब यतिखेर डुबानमा पर्दै गरेको धानका लागि आवश्यकता के छ भनेर त्यहाँका विज्ञहरूलाई सोध्ने गरौँ, त्यहाँका बासिन्दाहरूलाई सोधौँ, विषय विज्ञहरूसँग बसौँ, यसको निकास के बन्न सक्छ भनेर तत् अनुरूपका मोडलहरू बनाउँ। हामीलाई चाहिने आवश्यक पर्ने। अब त अर्को पनि के गर्ने बेला भएको छ भने हाम्रो उत्पादन क्षेत्र र हाम्रो बसोबासको क्षेत्रलाई पनि अब हामीले क्लियरिफाई गरेनौँ भने अझै यो अब अव्यवस्थित बसोबासो छ हाम्रो नेपालमा। मैले देखेको सबैभन्दा ठुलो नेपालको समस्या भनेको अव्यवस्थित बसोबासो हो। यो अव्यवस्थित बसोबासोलाई हामीले एउटा क्राइटेरियामा ल्याउनलाई अब पनि अभ्यास गऱ्यौँ भने देश विकास हुँदैन।
अब नि मैले एउटा जिज्ञासा तपाईँलाई अघिदेखि लागेको थियो, जस्तो नगरले यो बजेट बनाइरहँदाखेरि यहाँका स्थानीय राजनैतिक दलका प्रतिनिधिहरूलाई कमसेकम परामर्शका लागि सम्म पनि बोलायो कि बोलाएन?
हजुर,
कुरा चाहिँ सुन्यौँ, गरे पनि नगरे पनि भनेर।
मेचीनगरले अघिल्लो कार्यकालसम्म चाहिँ यो कमसेकम एउटा परम्परा निभाउनका लागि भए पनि राजनैतिक दलहरूलाई बोलाएर एउटा एक किसिमको छलफल अन्तिममा बजेट छनौट भइसके पछाडि, योजनाहरू छनौट भइसक्थे, ती सबै थोक भइसकेपछि हामीले यस्तो बनायौँ है भनेर सुनाउनका लागि मात्रै भए पनि यो छलफलहरू गराउने गरेको थियो।
ठिक छ, मैले त्यही भन्न खोजेको, खबरै मात्रै सुनाउन पनि ठुलो कुरो हो नि त।
खबरै त्यो सूचना सम्प्रेषणका लागि भए पनि बोलाउने गरेको थियो। यसपालि सायद उहाँहरूसँग फुर्सद भएन होला, टाइम पुगेन पनि होला, बजेट ठुलो बजेट बनाउनु पर्ने सायद भ्याउनु भएन होला, यसमा हामीलाई केही छैन।
अलि बढी बजेट पनि भयो, भ्याउनु पनि भएन होला।
अनि फेरि म अर्को कुरा के चाहिँ मैले क्लियर राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट मैले चाहिँ के क्लियर गरिसकेको छु भने करिबन 82% प्लसमा एउटा दलले नेतृत्व गर्दै गरेको स्थानीय सरकार हो। यो तपाईँहरूको परिणाम दिने समय हो।
हो।
यहाँभन्दा ठुलो अवसर तपाईँहरूले फेरि न भूतो न भविष्यति, न पहिले पाउनु भएको थियो न अब फेरि पाउनुहुन्छ। त्यसैले परिणाम दिनुहोस्। यतिखेर हामीलाई नबोलाए पनि हुन्छ, हाम्रा योजनाहरूमा हामीले समय आएको बेला काम गरौँला। म त के भन्दैछु भने यो 5 वर्षमा हुने काम यदि मैले नेतृत्व गर्न पाएँ भने मेचीनगरमा राष्ट्रिय प्रजातन्त्र पार्टीको नीति र सिद्धान्तभित्र टेकेर यदि मैले मेचीनगरमा नेतृत्व गर्न पाएँ भने म 1 वर्षको बजेटमा त्यति काम गर्न सक्छु। म यो च्यालेन्ज गर्न सक्छु, म आफू च्यालेन्ज गर्दैछु। अहिले जुन 5 वर्षमा गरिएका कामहरूलाई कोट गरेर राख्नुहोस्। कुनै दिन यदि समयले र यहाँका स्थानीय जनताहरूले राष्ट्रिय प्रजातन्त्र पार्टीले इमान्दारिताको साथ हाम्रा अध्यक्षज्यूले लिएको मूल जुन सङ्कल्प छ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सोसरा हो भन्ने त्यो सङ्कल्प लिएर यदि त्यो नेतृत्वमा पुग्ने अवसर दिएछ यदि यहाँको जनताले भने, अहिले 5 वर्षमा गरे जति काम हामी 1 वर्षको योजनामा गर्न सक्छौँ। यो चाहिँ म तपाईँको माध्यमबाट यो रेकर्डेड राख्नुहोस्, कुनै दिन त्यस्तो अवसर आएछ भने हामी यसलाई प्रमाणित गरेर देखाइदिन्छौँ। तबसम्म अहिले मेचीनगरमा मैले विशेष गरेर अहिले नेतृत्व गर्दै गर्नुहुने साथीहरूलाई, मेरा अग्रज नेतृत्वहरू हुनुहुन्छ जसलाई देखेर मैले राजनीतिमा कदम राखेको छु, उहाँहरूलाई म विनम्र अनुरोध गर्छु, तपाईँहरूको परिणामको समय हो। यो अवसर फेरि तपाईँहरूलाई जीवनमा आउला नआउला, यो इतिहास रच्ने समय हो, इतिहास रच्नुहोस्। यही तरिकाले जानुभयो भने तपाईँहरूले इतिहास त के, तपाईँहरू इतिहासकै सबैभन्दा कलङ्कित कार्यकाल नबनोस्। म अनुरोध गर्छु साथीहरूलाई। थुप्रै विषयहरू जोडिएका छन्। स्वास्थ्य चौकीमा अहिले भर्खरै घटेका घटनाहरू हेर्नुहोस्, अनि त्यहाँबाट अहिले किसानसँग जोडिएका मलबिउका समस्याहरूका विषयहरूलाई लिएर हेर्नुहोस्, अनि त्यहाँबाट सिँचाइसँग सम्बन्धित भएर बन्दै गरेका यी बाटा बन्नु मात्र विकास होइनन् जीएन सर, मान्छेका भावना जोडिनु, मान्छेको भावनात्मक विकास पनि सबैभन्दा ठुलो विकास हो।
भनेको अलिकति तपाईँलाई चाहिँ जस्तो आम जनतालाई जोड्ने विषयमा चाहिँ मेचीनगर सरकार पछाडि नै,
म त सधैँ खड्केको विषय यही हो,
माथि पाटापुरको नागरिकले पनि मेरो मेचीनगर भनेर गर्व गर्न पाओस्, किनभने मेरो सरकारले मलाई हेरेको छ भनेर
मलाई त खड्केकै विषय यही हो। सबैभन्दा ठुलो कुरो माथि भानुमामीमा चुहुँदै गरेको टिन मेचीनगरले टाल्नुपर्छ कि तल आदर्श माविको ठुलो बिल्डिङ देखेर मेचीनगरको शिक्षा मजबुत बनाएका छौँ भनेर भरोसामा बस्नु हुँदैन।
अपनत्व हुन सकेन भन्ने कुरा।
हाइवे कट्नुपर्छ कहिलेकाहीँ, अलिक ओर्तेर पर्तेर हेर्नुपर्छ।
भनेको नागरिकलाई जस्तो नि नागरिकलाई ठेस लाग्यो भने जनप्रतिनिधिलाई चाहिँ दुख्नु पर्यो नि, हुनुपर्ने त्यस्तो होला नि त। ठेस नागरिकलाई लाग्दा जनप्रतिनिधिलाई सरकारलाई दुख्नु पर्ने होला नि त।
स्थानीय सरकारको परिकल्पना नै त्यही हो नि, होइन र? मूल विषय के थियो? घर घरमा सिंहदरबार, होइन र? यो व्यवस्था परिवर्तनको मूल नारा त्यही होइन र? स्थानीय सरकारको परिकल्पना भनेको मेरो घरको छेउमा बग्दै गरेको कुलोमा के भएर पानी आइपुगेन भनेर वाडाध्यक्षलाई मैले निवेदन दिनु पर्यो भने स्थानीय सरकारको औचित्य कहाँ बस्यो? त्यो त त्यहाँको जनप्रतिनिधिहरूलाई स्वतःस्फूर्त थाहा हुनु परेन र? त्यति त टचमा रहनु पर्यो होला नि आफ्ना जनताहरूसँग, आफ्ना भोटर्सहरूसँग, आफ्ना कार्यकर्ताहरूसँग, जोसँग जोडिएर भए पनि। मेरो पर्तेरपट्टिको 1 बिघा बाँझो खेत यसपालि लडिरहँदाखेरि किन बाँझियो भनेर त्यहाँका जनप्रतिनिधिले सोध्नु पर्दैन, त्यसको विकल्प खोज्नु पर्दैन, त्यसलाई आम्दानीसँग जोड्ने बाटो हो, यो गर्दाखेरि यो चाहिँ खेत बाँझो रहँदैन भन्ने कुरा यो विकल्प खोजिनु पर्दैन। मेरो पर्तेरपट्टि बग्दै गरेको निन्दा खोलामा चाहिँ त्यो अत्याधिक चुरे दोहन हुँदै गर्दाखेरि मैले निवेदन बोकेर जानुपर्छ र स्थानीय सरकारको परिकल्पना अन्तर्गत त्यो पर्छ र? पर्दैन नि जीएन सर। त्यहाँका जनप्रतिनिधिहरूले त्यहाँका भौतिक, सांस्कृतिक अनि त्यहाँका सभ्यताहरूको पहिचान गरेर उनीहरूलाई संरक्षण गर्ने ती सबै चिजहरूको दायित्व निर्वहन गर्नका लागि त्यो प्रतिबद्धताका साथमा आएका साथीहरू होइनन् र?
होइन, एक ढङ्गले भन्दाखेरि हाम्रा जनप्रतिनिधिहरू भनेका जनताका पहरेदार नै हुन् नि त, होइन?
हो
उनीहरूका पहरेदार हुन्, तर अब त्यो कति पालना गरियो गरिएन भन्ने कुरा त छर्लङ्गै पनि छ, होइन?
छ।
हुन्छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जीएन सर।